उता महाप्रलयले छेदविच्छेद परेकी मेरी आमा रुँदैछिन्, यता सात समुद्र पारी म र म जस्ता लाखौं नेपाल आमाका सन्तानहरू रोइरहेका छन्। यो बिरानो परदेशबाट त्यो देशको लागि के नै पो गर्न सक्छु र? मात्र भगवानसँग प्रार्थना गर्दै मेरा मनका पीडाहरूलाई यो गजल मार्फत प्रस्तुत गर्दैछु। प्रस्तुत छ गजल। खाटा बस्न नपाउँदै घाउ चलाइदियो भूकम्पले, खाटा बस्न नपाउँदै घाउ चलाइदियो भूकम्पले, स्वर्ग जस्तो मेरो देश जलाइदियो भूकम्पले, खाटा बस्न नपाउँदै घाउ चलाइदियो भूकम्पले। प्राकृतिक सम्पदा र धरोहरलाई भत्काउँदै, प्राकृतिक सम्पदा र धरोहरलाई भत्काउँदै हाम्रो गौरव धरहरा ढलाइदियो भूकम्पले, स्वर्ग जस्तो मेरो देश जलाइदियो भूकम्पले। करोडौंलाई आँसुभित्र डुबाउँदा नि नपुगेर, करोडौंलाई आँसुभित्र डुबाउँदा नि नपुगेर विश्वकै शीर्ष सगरमाथा गलाइदियो भूकम्पले, स्वर्ग जस्तो मेरो देश जलाइदियो भूकम्पले। स्थिरता र शान्तिको बीज रोप्यौं भनी खुसी थियौं, स्थिरता र शान्तिको बीज रोप्यौं भनी खुसी थियौं, त्यही अमृत वृक्षमा विष फलाइदियो भूकम्पले, स्वर्ग जस्तो मेरो देश जलाइदियो भूकम्पले। जन्मभूमि छाड्नुको एउटा पीडा सहँदै थिएँ, जन्मभूमि छाड्नुको एउटा पीडा सहँदै थिएँ, पीडा माथि अर्को पीडा मलाई दियो भूकम्पले, खाटा बस्न नपाउँदै घाउ चलाइदियो भूकम्पले, स्वर्ग जस्तो मेरो देश जलाइदियो भूकम्पले, खाटा बस्न नपाउँदै घाउ चलाइदियो भूकम्पले, स्वर्ग जस्तो मेरो देश जलाइदियो भूकम्पले, खाटा बस्न नपाउँदै घाउ चलाइदियो भूकम्पले। हवस् त, धन्यवाद।